ज्योतिषमा रुचि राख्ने श्रोताहरूका लागि आज हामी तुला लग्नमा जन्मेका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ, के कस्ता सम्भावना हुन्छन् भन्ने बारे कुरा गर्दैछौँ। यो जानकारी merojyotish.com मा आधारित छ।
तुला लग्न मतलब जन्मदा पूर्व क्षितिजमा तुला राशि उदाउँदै थियो। लग्नले त व्यक्तिको बाहिरी व्यक्तित्व स्वभावमा गहिरो असर पार्छ नि।
हो, अनि तुला लग्नको स्वामी ग्रह शुक्र हो, हैन? जसलाई त अब सौन्दर्य, कला, प्रेम, सुखको प्रतीक नै मानिन्छ।
एकदम। त्यसैले होला तुला लग्नका व्यक्तिहरूमा एक किसिमको आकर्षण अनि त्यो सन्तुलित स्वभाव त्यो देखिन सक्छ।
तर के सधैँ यस्तै हुन्छ त? के अरू पाटाहरू पनि छन्? आउनुहोस्, स्रोतमा के भनिएको छ त्यसलाई अलि गहिराईमा हेरौँ ल।
हुन्छ, हेरौँ न।
अब स्रोतले भन्छ कि तुला लग्नका व्यक्तिको अनुहार प्राय अलि ठूलो, आँखा सुन्दर, कपाल अलि घुङ्ग्रू परेको अनि कद मध्यम खालको हुन्छ रे।
अनि व्यक्तित्वमा एउटा छुट्टै आकर्षण हुन्छ भनिन्छ जसले अरूलाई सजिलै तान्छ।
हो, त्यो आकर्षणको कुरा आयो। अनि स्वभावमा नि त्यो तुला राशिको जस्तै सन्तुलन खोज्ने बानी हुन्छ कि?
हुन्छ। त्यो सन्तुलन त महत्त्वपूर्ण पक्ष हो, तर आवश्यक पर्दा मतलब परिस्थिति अनुसार अलिक कडा पनि हुन सक्छन् रे।
ए, मतलब नरम मात्रै होइन?
होइन, परिस्थिति हेरेर। तर अर्को राम्रो पक्ष के छ भने सबैलाई समान व्यवहार गर्ने, सँगै लिएर हिँड्ने बानी हुन्छ।
त्यो त न्यायप्रियता भयो नि, होइन र? तुलाको तराजु जस्तै।
हो नि, त्यो सन्तुलन र न्यायको भाव। अनि शुक्रको प्रभावले गर्दा उनीहरू अलि भोगविलासका सामान राम्रो लगाउने, किनमेल गर्ने, हैन, अनि नयाँ प्रविधिहरूमा पनि रुचि राख्छन्।
हो, साजसज्जा र राम्रो खानपानमा शौखिन हुने कुरा पनि आएको छ स्रोतमा। अनि त्यो रचनात्मक क्षेत्र जस्तो कि सङ्गीत, गायन, नाचगान, अभिनय।
यस्तो कलात्मक कुराहरूमा विशेष लगाव र कतिपयमा त प्रतिभा नै हुन सक्छ। शुक्रको प्रभाव हो नि त त्यो।
तर स्रोतले एउटा कुरा के पनि भन्छ भने वायु तत्त्व सम्बन्धी केही कठिनाई हुन सक्छ रे। यसको अर्थ के होला?
ए, त्यो वायु तत्त्वको कुरा। ज्योतिषमा हरेक राशिलाई तत्त्वसँग जोडिन्छ नि, अग्नि, पृथ्वी, वायु, जल। तुला वायु तत्त्वको राशि हो। वायु तत्त्वले विचार, बुद्धि, सञ्चार, सामाजिकता जनाउँछ, तर कहिलेकाहीँ अलि अस्थिरता पनि ल्याउँछ। त्यसैले स्वास्थ्यमा कहिलेकाहीँ त्यो वायुसँग सम्बन्धित समस्या जस्तो ग्यास्ट्रिक वा स्नायु प्रणालीमा अलिअलि असर देखिन सक्छ।
ए नारुहोदो। तर यही वायु तत्त्वले गर्दा नै उनीहरू सामाजिक, छिटो घुलमिल हुने खालका हुन्छन् होला नि।
एकदम, हरेक वातावरणमा छिट्टो मिल्न सक्ने। अनि अर्को चाखलाग्दो कुरा, स्रोतले के भन्छ भने फरक फरक समयमा उनीहरूको अलि फरक रूप देखिन सक्छ रे।
हो र, त्यो पनि छ। अनि छिट्टो उत्तर दिने क्षमता पनि गजबको हुन्छ भनिएको छ नि।
त्यो वायु तत्त्वले गर्दा तीव्र सोच र वाकपटुता, मतलब बोल्न सिपालु हुन्छन्। अनि शुक्र बलवान छ भने त रचनात्मकता र कलात्मक रुचि झनै बढ्ने भयो। अनि कहिलेकाहीँ काम वासना पनि तीव्र हुन सक्छ भन्छन्। अर्को एउटा रमाइलो पक्ष के छ भने यस्ता व्यक्तिको साथीभाइमा चाहिँ विपरीत लिङ्गीको संख्या अलि बढी हुन सक्छ रे।
ए, त्यो चाहिँ उनीहरूको त्यो आकर्षण र सामाजिक स्वभावले गर्दा होला।
हो, त्यसैसँग जोडिएको हुन सक्छ। उनीहरू स्वाभाविक रूपमै अलि मिलनसार र आकर्षक हुन्छन् नि त।
अनि राजसी रहनसहन, खानपानको शौखिन, राम्रो व्यापारी बन्न सक्ने गुण पनि हुन्छ भनिएको छ।
त्यो शुक्रको प्रभावले गर्दा अलि स्तरीय जीवनशैली मन पराउने अनि व्यापारमा पनि राम्रो गर्न सक्ने।
तर फेरि एकै ठाउँमा टिक्न नसक्ने, सधैँ केही न केही गरिरहनु पर्ने स्वभाव पनि हुन्छ रे। यो पनि वायु तत्त्वकै असर हो कि?
हो, त्यो अस्थिरता वा निरन्तर सक्रिय रहनुपर्ने चाहना वायु तत्त्वसँग जोडिन्छ। उनीहरू एकै ठाउँमा चुप लागेर बस्न खासै रुचाउँदैनन्।
अनि आदर्शवादी र साहित्यप्रिय भएर लेखन क्षमता राम्रो हुने कुरा पनि छ नि।
त्यो पनि हो। वायु तत्त्वले विचार दिन्छ, शुक्रले कलात्मकता। त्यसैले साहित्य लेखनतिर रुचि र क्षमता दुवै हुन सक्छ।
तर यहाँनिर एउटा महत्त्वपूर्ण कुरा आएको छ। वायु तत्त्वको प्रभावले गर्दा योजना धेरै बनाउने तर त्यसलाई कार्यान्वयन गर्न चाहिँ कहिलेकाहीँ चुनौती हुन सक्छ रे।
एकदम, यो चाहिँ विचार गर्नुपर्ने पक्ष हो। उनीहरू उत्कृष्ट योजनाकार हुन सक्छन्, दिमागमा अनेकौं राम्रा आइडियाजहरू आउन सक्छन्, त्यसलाई साकार पार्न चाहिँ अलि सङ्घर्ष गर्नुपर्ने।
तर हो, त्यो वायु तत्त्वले विचारको उडान त दिन्छ, तर त्यसलाई जमिनमा उतार्न, मतलब मूर्त रूप दिन पृथ्वी तत्त्वको जस्तो स्थिरता वा निरन्तरतामा कहिलेकाहीँ कमी हुन सक्छ। अब पेशाको कुरा गर्दा पनि स्रोतले त धेरै क्षेत्रहरू उल्लेख गरेको छ, जस्तै राजनीतिज्ञ, ज्ञानी, न्यायप्रिय, गुप्तचर, चित्रकार, सुनार, महँगा वस्तुको व्यापारी, गणितज्ञ, औषधि व्यवसायी वा डाक्टर पनि। यो यति धेरै विविधता कसरी?
यसमा शुक्र र वायु तत्त्व दुवैको भूमिका देखिन्छ। शुक्रले कला, चित्रकार, सौन्दर्य, सुनार, विलासिता, महँगा वस्तुको व्यापार अनि कूटनीति र न्याय, राजनीतिज्ञ, न्यायप्रियतिर डोर्यायो। अनि वायु तत्त्वले बुद्धि, ज्ञानी, गणितज्ञ, सञ्चार, रणनीति बनाउने क्षमता दियो, जसले गर्दा गुप्तचर जस्तो भूमिकामा पनि फिट हुन सक्छन्। डाक्टर वा औषधि व्यवसायमा सेवाभाव र बौद्धिकता दुवै चाहिन्छ, त्यो पनि मिल्न गयो।
त्यसो भए समग्रमा हेर्दा तुला लग्नका व्यक्तिहरू आकर्षक, सामाजिक, कलाप्रेमी, बौद्धिक र न्यायप्रिय त हुने नै भए।
हो, तर आफ्ना राम्रा योजनाहरूलाई यथार्थमा उतार्न चाहिँ कहिलेकाहीँ अलिकति अतिरिक्त प्रयास गर्नुपर्ने देखिन्छ।
शुक्रको आकर्षण र वायुतत्वको बौद्धिकताको यो मिश्रण साँच्चै रोचक रहेछ।
एकदम। उनीहरू आदर्शवादी र राम्रा योजनाकार हुन्, तर ती योजनालाई जमिनमा उतार्नु चाहिँ उनीहरूको जीवनयात्राको एउटा महत्त्वपूर्ण पाटो हुन सक्छ।
आजको यो विश्लेषणबाट तुला लग्नका धेरै आयामहरूबारे थाहा भयो अनि स्रोतले भने जस्तै त्यो योजना बनाउने अद्भुत क्षमता र त्यसलाई कार्यान्वयन गर्ने चुनौती बीचको सन्तुलन कसरी मिलाउने होला?
यो महत्त्वपूर्ण प्रश्न हो।
व्यक्तिले आफ्नो त्यो रचनात्मकता र बौद्धिकतालाई व्यावहारिक सफलतामा बदल्न के गर्न सक्ला? यो साँच्चै विचार गर्नुपर्ने विषय हो। अर्को पटक फेरि यस्तै गहिरो विश्लेषण लिएर आउनेछौँ।